यो ठाउँ चाहिँ बवाल लाग्यो क्या। स्याङ्जाको सिरुबारु भनेको नेपालको पहिलो होमस्टे भएको ठाउँ। गइसकेपछि डाँडा काँडामा गइसकेपछि पल्टे आफै पल्टिन्थ्यो होइन। त्यही भएर रमाइलो गरौँ, राइड गरौँ, जिन्दगी जिउँ अनि एउटा रेस्पोन्सिबल युवा भएर यसको लागि केही योगदान पनि गरौँ। सही सही सही, मस्ती ठाउँ यार। ल यहाँ चाहिँ यस्तो दामी चौर रहेछ है। ओए ल यहाँबाट जाने कुरो भयो, यहाँ उता चौकी छ अरे बोलाउन सक्छ अरे, यता चौकी छ अरे बोलाउन सक्छ अरे जानु। तर चौकी भएर खासै फरक त नपर्ने हो कि रे यार। ओके गाइज, यो ठाउँ चाहिँ यस्तो दामी रहेछ होइन, मजा आयो क्या, सही ठाउँ रहेछ है। ल जाऊँ, let's go guys. यो ढुङ्गाबाट चढ्दैन। जाने। ला ल केटाहरू त उहाँ ऊ ढेकिसक्यो यार। Easy easy easy. कति हौ? दोस्रो तेस्रो? दोस्रो। ल ल केही छैन। डेन्जर, मेरो नि माथिबाट कस्तो चिप्लिरहेको थियो। दामी दामी। तर यो ठाउँ चाहिँ कस्तो दामी रहेछ क्या, सही लाग्यो। जाम। सही हो। हेलो हेलो, सही सही सही। मस्ती।
ग्राभिटी। अर्को गयो, अर्को गयो।
सही हो। सही हो। मस्ती। गइहाल्छ क्या। मेरो बाइक खोइ ओइ, मेरो बाइक लिएर जाउँ केटा, मेरो बाइक खोइ।
मेरो बाइक खोइ केटा हो? केटाहरू त गएछ त। स्याङ्जाको बाटो यताबाट, यताबाट। नाउडाँडा हो। योबाट चाहिँ पर्वत निस्किन्छ होइन? यो बाटो अहिले फर्किने बेला टाइम भयो भने यो बाटो फर्किनु पर्ला। हस्, thank you very much. हामी तिनजना हो गएको। हामी जहाँ गयो नि डोल्पा गएको दाइ, डोल्पा गएको दाइ भन्ने चाहिँ आइरहेको छ क्या, जे होस् खुसी लाग्छ हौ। मेरो चाहिँ यो ज्याकेट पुरानो भएको छ गाइस, तर पनि मलाई ज्याकेट छोड्नै मन लाग्दैन क्या, किनभने चाहिँ यो ज्याकेट सही छ क्या। अब यस्तै ज्याकेट पायो भने चाहिँ खोज्छु म। मलाई फेरि यो धेरै थरी लाउन मन लाग्दैन, एउटै अनि एकदम सुइटेबल भयो भने म त जस्तो पनि लगाइदिन्छु क्या। फेरि स्याङ्जाको नागडाँडाबाट ओह्रालो लगाएर हामी चाहिँ वा, look at this group, look at this gang, gang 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 gang, सही सही सही। ए, कस्तो दामी धेरै देख्यो केटाहरू, सही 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 सही। ए ग्याङ ग्याङ, let's go. आम्मा कम धेरै छौँ त हामी, वहाँ पुगिसक्यो केटाहरू। सो स्याङ्जाको नागडाँडाबाट ओह्रालो लागेर हामी चाहिँ अब सिरुबारीको लागि जाँदैछौँ। अझ 1 घन्टा लाग्छ अरे यहाँबाट। आँधी खोला गाउँपालिका हार्दिक स्वागत गर्दछ। ल गाइज, अब हामी आँधी खोला गाउँपालिकाभित्र प्रवेश गरेका छौँ। Look at this gang, gang. ओइ प्रहरी चौकी रहेछ यार, प्रहरी चौकी छ यहीँ केटाहरू। ओए सेती दोभान पुल सही हो। सही। उकालोमा पक्रिँदैछ केटाहरूको रफ्तार। ओए गाडी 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 गाडी, सही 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 सही। सही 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 गयो। Look at this gang, gang. Gang, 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 gang. सही।
ओए गाडी गाडी दाइ धेरै बाइक आइछ है। ओए ठुलो गाडी ठुलो गाडी ठुलो गाडी। हेलो हेलो चलो। यो डाँडो हुँदै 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 हामी आएको। Look at this. Wow, यो कुन गाउँ हो यार? भुद्रे मपोला। यहाँहरूलाई भुद्रमा पोला भुद्र, यो के हो दाइ यो ठाउँको नाम? ए भुद्रुमपोला, भुद्रुमपोला, ए भुद्रुमपोला सही रहेछ ठाउँको नाम यार। भुद्रुमपोला गाउँ आएछ हामीले गाइज। सही। अब चाहिँ यहाँबाट हामी सिरुबारीको लागि निस्क्यो। मिनी बेटी कति धेरै केटाहरू त अगाडि अगाडि गोली। यहाँ दाइ दिदीहरूले बाख्रा चराउन लिएर आएको छ। ल बाटो त अफरोडै अफरोड, घरि पिच रोड घरि अफरोड आउँदो रहेछ है। आमामामा बाटो। ल ल ल बाटो राम्रो। आहा, निर्माण कार्य भइरहेको छ। धन्यवाद। दाइ दुई चारजना बाँदरहरू गए। ल मैले त्यहाँ फेरि साथीहरूलाई बाँदरहरू भनेर भनेको नभन्नु होला है फेरि, त्यो चाहिँ मैले राकास भएर भनेको, किनकि हनुमानजीको सेना हो नि त बाँदरहरू भनेको।
के हो भने फेरि फोन गर्यो भने हामी माझु भन्ज्याङमा छ भन्नु क्या, माथि माझु भन्ज्याङ छ।
माजु माजु भन्ज्याङ।
होटल छ क्या ठुलो होटल, त्यहाँ जे खाने पाउँछ।
ए अनि यहाँबाट सिरुबारी जाने कति लाउँछ अब?
अब त बाइकमा त एकछिनमा पुगिहाल्छ नि।
सिरुबारी हो? यो ठाउँको नाम बेजाङ।
यो बेजाङ हो क्या।
बेजाङ कस्तो राम्रो हो त नि ठाउँ, राम्रो रहेछ।
कहाँबाट आएको बाबु?
हामी बागलुङबाट, कोही पोखराबाट कोही बागलुङबाट आएको।
हुन्न सिरबारी बस्नु
जान्छौँ, बेलुका फर्किन्छौँ
किन?
त्यहाँ। अब खोइ मिल्यो भने साथीहरूको मिल्यो भने बस्छौँ, जान्छौँ।
त्यहाँ बस्ने ठाउँ छ भरे फर्किए।
ए यहाँ नि छ बस्ने ठाउँ? ए ल सोध्छु है त साथीहरूलाई। ल यहाँ त होमस्टेहरू टन्नै रहेछ। दुईजना साथीहरू छुट्टिए क्या, आशिषहरू चाहिँ उता छुट्टिए, उनीहरू चाहिँ त्यो नाउडाँडाबाट छिर्न पर्ने ठाउँमा चाहिँ उता गएछन् क्या सट्टै। अब यहाँ हामी पनि छुट्टियो होला फेरि। गोरुजुरे यता सिरुबारी भ्यू रिसोर्ट यहाँ रहेछ माथि एउटा। Oh my god, look at this, खतरा रिसोर्ट छ त। हामी चाहिँ आयो सिरुबारी। आशिष त छुट्टे उता स्याङ्जा पुतली बजार भछन्। सयो म नि उहिले हानिदिउँ क्या हो? म उहिले हाने भने लोट्यो भने गाली नगर है। म त उहिले हान्दा लोट्न बेर लाउनु केटा।
सिरुबारी अलि अगाडि हो, आएर खाजा खाने यहाँ हो।
ए पहिला खाएर जाने कि आएर खाने? होइन भोक लागिसक्यो यार। होइन यार केटा यार, कसम होइन उकाला भोक लाग्थ्यो यार मलाई यार।
ओए, oh my god, welcome back man.
यता आम त, यता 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 केटा यार, तेरो उ त्यो नि हुन्न हाम्रो केटाहरू।
दाइ भोक लाग्यो दाइ यार, दाइ भोक लाग्यो दाइ यार,
ढिलो आउने मान्छेले त बुढो अहिले हामी खाएर गयो भने फर्किने बेला हो तिमीलाई त।
भोक लाग्यो दाइ यार।
ल गन न ओ भाइ, पर्सन भाइ गन त, गन यहाँ अहिले फेरि खाजा छुट्याउला है केटा अनि इन्टरभ्यू
हँ ल केटाहरू विली भन्छ यहाँ, अनि ल्याकेसी अनि सयो। ल जाऊँ जाऊँ है ल। ओके गाइज, हामी चाहिँ welcome to Mahajure, Maju भन्ने ठाउँ रहेछ, Maju. Welcome to Maju, Maju village. सयो जाम माजु। ओहो, यो ठाउँमा हाल्ने यस्तो ठाउँ रहेछ माथि। सर केटाहरूलाई यहाँ हाल्नुपर्छ अहिले पानी, पानी कतिको पर्छ। स्याङ्जाको सिरुबारी भनेको नेपालको पहिलो होमस्टे भएको ठाउँ है, पहिलो होमस्टेको नाममा नामाङ्कन गरेको ठाउँ चाहिँ स्याङ्जाको सिरुबारी हो। र त्यहाँ चाहिँ हामी भ्रमण गर्न जाँदैछौँ। हामी त्यहाँ डाँडामा चाहिँ खाजा भन्यौँ 38 जनालाई। वा ओ ए सही रहेछ यार है, कसम। टपबाट हेर्नुहोस् त, डेन्जर घुम्ती घुम्ती सिरुबारी। म यतापट्टि हाल्छु न, यो के ठाउँ रहेछ, सही लाग्यो है। यो बाटो चाहिँ हेर्नु न, नमस्ते, सही रहेछ क्या यो ठाउँ चाहिँ, बवाल लाग्यो क्या, दामी। Okay, वा look at this view फेरि। आमामामामा केटाहरूको त चलपलै बेग्लै छ के अरे होइन। आया वान जम्प केटासम्म हो है त्यहाँ है। मान्छे त जम्प हानौँ ल। Wow, look at this. सयो पँधेरा। ओ सबैजनाले हेलो, वा I love अरे त्यो ठाउँको नाम पढ्नै भएन, बीबाट थियो के अरे, खेत सिमखेत रहेछ तल। चट्ट दामी, मन पर्यो है, मन पर्यो। कस्तो दामी ग्रुपमा देखिरहेको त सर्रै। सयो उता केटाहरू कहाँसम्म छ है। हेलो, सही दामी है दामी। वा welcome to Sirubari. ल है त सिरुबारी आयो हामी। बस कस्तो दामी हो त यार। यो माथि रहेछ सिरुबारी गाउँ। उहाँ देख्यो नि। यो के हो? त्यो हेडलाइट चाहिँ यही होला। सही ब्रान्डेड होइन, वान्टेड चाहिँ होला अब यो। सही हो। मैले त जग्गा यो झोलाहरू त यहाँ प्याक गरेर राखिदिएँ कि यसरी, पानी पर्ला जस्तो नि गरेँ।
सो अब चाहिँ हामी चाहिँ यहाँबाट माथि त्यो टपमा जान्छौँ, सिरुबारी लेखेको छ माथि, त गाउँ घुम्छौँ। ओइ केटा, यो गाउँमा चोरेर खानु हुन्न केही नि है।
चोरेर खानु हुन्न है।
ओइ
चोरेर खानु हुन्न, खाँदै। ए खानु खानु रे माथिबाट।
ओ खानु खानु देऊ।
खोल्टीमा राख्नु बाइकमा, खोल्टीमा राख्नु अनि।
हेलो, कहाँ कहाँ छौ तिमीहरू? के अरे यता आउँछौ? सिरुबारी आइपुग्यौँ हामी। तिमीहरू पुतली बजार छौ कि आउँछौ यतै? कता कता गौ भन्ने भयो क्या यार। भन्नु मतलब यतै सिरुबारी आउँदैछौ नि होइन? ए ल ल ल ओके ल, हामी यहाँ सिरुबारीमा के अरे उसमा आयौँ, गाउँमा आइपुग्यौँ। ल त्यहाँ यसो सोधै सोधै आऊ है त। ल ल आमा, औँसली चोर्न पाइन्छ नि? पाइन्छ अरे। देऊ
चोर्न पाए त राम्रो छ।
देऊ जामकेप माथि
म चाहिँ भ्लगर भाइबाट आएको, ग्राभिटीले चाहिँ मलाई दिनुभयो होइन, भ्लगर भन्ने चाहिँ त्यही भएर चाहिँ हामी हिँड्न लागेको। ग्राभिटीको साउ चाहिँ यस्तो चाउचाउ खाँदै, एक्लै एक्लै चाउचाउ खाँदै है, एक्लै एक्लै होइन, एक्लै एक्लै
पानीवाला चाउचाउ
पानी भाइ यो त नाम फेरि स्वर्ग बर्ला।
मिठो हुन्छ क्या यो।
ल साउले नै दिउँ यो क्यामेरा चाहिँ अब।
ल पानीवाला चाउचाउ मिठो हुन्छ क्या, मलाई मनपर्छ क्या। ल हेरौँ त्यहाँ, तु मेरो से प्यार करती है या नहीं। अब चाहिँ हामी यहाँबाट माथि जान्छौँ। एन्ड हाम्रो स्मलेस्ट राइडर हुनुहुन्छ, अरू स्मलेस्ट ग्रुप जोइनर आजको, के हो तपाईँको नाम? विज्ञान खनाल दाइसित आउनुभएको। अनि कस्तो भइरहेछ तपाईँलाई सिरुबारीको राइड, ग्रुप राइड? फ्यामिलीसँग नै हिँड्नुभएको छ होला टुर होइन? बा मम्मीसँग हिँड्दा रमाइलो कि दाइहरूसँग हिँड्दा रमाइलो हो? सही सही सही। I love Sirubari. सही। चाउचाउ खायो गाइस, भोक लाग्थ्यो। कस्तो व्यवस्थित छ क्या यहाँ हेर्नु न, यो यस्तो यो साइडको यो रडहरू यस्तै राखेको छ होइन। अनि यहाँ हिँड्न मिल्छ चट्ट। हामी चाहिँ गाउँ घुम्नलाई हिँडेछौँ। Keep clean and look at this view. Buddha Kumbha चाहिँ घुमाउने घर गाइस। Let's go. Steps के हो त्यो? अरू पाखा पाकेकै छैन। पुपुम
हिरोको इन्ट्री।
यहाँबाट माथि जान्छ टावरमा।
अँ जान्छ, यताबाट जान्छ।
ओहो कस्तो राम्रो रहेछ ठाउँ यार। Look at this. यो घरको यहाँ एउटा सही देखेँ गाइज मैले। यहाँ के छ हेर्नु ल। Birthday celebration with Sisan Baniya at Sirubari, Miss Nepal Shrinkhala Khatiwada. बुढो यहाँ आएर अनि बर्थडे मनाउनु रहेछ त अनि। अनि हाम्रो अरू टन्नै यहाँ आउनुभएको सेलिब्रेटीहरूको चाहिँ यहाँ राखिएको रहेछ। ओके, सो अब चाहिँ हामी यहाँबाट माथि जान्छौँ। अनि यहाँ रिप सुराख यहाँ सौराख। ओके, सिल्भर जुब्ली सेलिब्रेसन एकदम। केटाहरू यहाँ मन्दिर घन्टी बजाएको हो कि क्यारे गाउँ? ए त्यहाँ ले वा लुक एट this, खतरा छ त। कचौटी पुऱ्याउनु पर्छ र ल यहाँ कचौटी पुर्नु पर्छ र ल। ए मलाई यो यो अब यहाँ यो भुरुङ जस्तै घुम्छ केटा, आएर धसिन्छ तल जस्तै पऱ्यो। ला 3 4 5 अब ए ल अब म भन्छु है। ल ल समाइदियो ल। 1 2 3 गो। भुरुङ नाच्छ अब।
नाच नाच।
3 4
घन्टी ठोकिछ।
हान्नु हान्नु हान्ने उयो उयो उयो।
बराबर है, बराबर। मार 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 मार।
5 6 भाँच्चे लाग्यो त्यो।
उहाँ उहाँ बोलाउनु छ।
भाइ।
ल।
बिस्तारै घुमाउनु त कहाँ खेल्ने कुराले घुमा घुमाउनु
खेल्ने कुरा जस्तो गऱ्यो।
8।
कहिले तिमीले हो?
उहाँ त दाइले।
ए।
8 हानिदिँदा।
ल जाम।
सर नमस्ते।
कस्तो सिद्धे।
यहाँ यहाँ आन हो। ए यहाँ आन र यहाँ।
एकदम ठक्छ नि ल।
आउँछ आउँछ पाउनु। आउँछ आउँछ। टाउकोमाथि आयो पुरा फेरि। हो?
म चाहिँ नि।
के रहेछ नि तिनीहरूले? ल्याउ ल्याउ यतै ल्याउ। यतै। यहाँ हानिदेऊ रे यहाँ। यहाँ हानिदेऊ रे। Let's set go.
एकदम।
म नाच्छु गाई हेर्नु अब। ल जाउँ, एक भनेको नाच्यो। सिरुबारीको डान्स
गर्छ गाइस है।
मलाई दिदीहरू गयो, bye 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 bye
यता ल है
bye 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 guys. अब त हिँड्यो है, एक भनेको नाच्यो पनि।
गाउँ
केटा माथि खाजा नाम गएको डाँडा जाने भने
यतैबाट गयो होला नि क्या। यता पुरै तुसारो लामा छ, पुरै तुसारो लामा छ।
केटा माथि गयो खाजा गयो त्यहाँ आएको त्यहाँ बाटो नै एउटा हो।
होइन त्यहाँबाट गर्ने, अहिले हामी त्यहाँबाट आएकै होइन, त्यहाँ त हस्पिटल जाने बाटो हो क्या।
अनि त्यो डाँडा गएको कि ए माथि डाँडा त्यो डाँडा त्यहाँ
हो र, सोधौँ न। अहिले बाइकका मान्छे कता गए? अहिले बाइकका मान्छे कता गए? सिधै गए। ए अगाडि नै गए। केटाहरू।
जङ्गल चाहिँ बबाल रहेछ।
Oh my god.
Nice ride, man. It's good, man.
Nice, nice, nice.
कस्तो नयाँ बाइक चाहिँ मैले आज चलाएको हेरेको।
हो अनि ल खाजा खान जाऊँ केटा।
नयाँ बाइक किने होइन।
अब हेर्न सक्नुहुन्छ बाइकहरू, आमा किरा किरा जस्तो देखिरह है बाइकहरू नि कति सही हो। अब चाहिँ हामी यहाँ जान्छौँ खाजा खानु। केटाहरू आइसकेछ, हामी चाहिँ अलिकति सुट गर्दै आउँदाखेरि ठिकै छ होइन, एक्लै एक्लै आएर खाऊ होइन। यो के हो यो? यो त बोडी जस्तो छ त। बोडी सो पिसमा राख्नु रहेछ। केटाहरूले भिडियो खिच्दैछन्। हाम्रो ग्रुपमा सबभन्दा एजेड दाई आउनुभएको छ। दाईको नाम पदम विक दाईलाई ल welcome in our group दाई।
पदम।
तपाईँलाई एकदम यो 220 हुडमा सबभन्दा एजेड भनेको तपाईँ देखिनु भयो क्या
मै होला सायद।
एकदम। तपाईँलाई यसरी आउँदाखेरि कस्तो लाग्यो दाई?
रमाइलो भइरहेछ।
कति वर्ष हुनुभयो तपाईँ?
39।
39। ओके नाइस दाई। यो भनेको राइडिङ भनेको बाइकिङ भनेको उमेरले फर्स्ट टाइम आएको?
फर्स्ट टाइम आएको फेरि म।
फर्स्ट टाइम आउनुभएको यसरी ग्रुप राइड? अरू ग्रुप राइड नै हिँड्नुभएको थिएन?
छैन, टाइम पाएपछि हिँड्नु।
हजुर। कस्तो भयो तपाईँको एक्सपिरियन्स यहाँको ल भन्नुहोस्।
दामी भयो एकदम, एकदम।
रमाइलो लाग्यो? अब आउने कि नआउने फेरि
अब चान्स पायो भने आउने,
टाइम मिल्यो भने होइन? जस्तो केटा यसो तपाईँले ठ्याक्कै मनबाटै केटाहरूले यस्तो भ्यामु पारेर हिँड्दाखेरि कस्तो लाग्छ तपाईँलाई भन्नु न?
टाइम पाउने। रमाइलो भइरहेछ नि, नत्र आउनै थिएन।
रमाइलो भइरहेछ? सही सही सही, यत्तिको चाहिँ हुनु पऱ्यो है त। खाजा हानौँ। ओए सानो मान्छे दुईवटा रोटी थपिदिनु पर्छ है अहिले। ल यहीँ राखौँ नत्र,
ड्रोन साथी
यहीँ राख्छ है अहिले। ल केटा खाजा हानौँ। ल ल ल म उता नि एउटा लिएर राखिदिएको स्टकमा राख्छु भनेको एउटा यार।
फेरि हामीलाई बिर्सिनु के यता। ल है त अब खाएर भेटौँ।
ल खाजा चम्चा समेत खाइदियो होइन मेरो, ठिक छ क्या ट्याक्क।
सन्दीप हेर न त्यहाँ हाँसेर।
यिनको नाम ऋतिक भनेर राखेको मैले।
ऋतिक होइन, सन्दीप हुन्।
अजीब जानवर है, खाता ही रहता है। अलि थोत्रो फुकायो हेर त यहाँ पुरै।
इन्भाइरोमेन्ट। अनि गाइज तपाईँहरूलाई स्पेसल मेन्सन भ्लगर भाइ छन् है। भ्लगर भाइलाई चाहिँ तपाईँहरूले चाहिँ यदि अब चेक गर्नु न एकचोटि होइन, ठिक छ, एकचोटि चेक गरेर हेर्नुहोस्, म डिस्क्रिप्सनमा पनि राख्छु भ्लगर भाइ होइन। ओके, अनि ऋतिक सर हुनुहुन्छ, ऋतिक भ्लग्स। ओके, अनि हाम्रो अरू भ्लगिङमा पिआरएस छौँ, एमबिए छौँ होइन।
पिआरएस।
हेलो हेलो, पानी पर्यो।
सो गाइजहरू सबलाई धन्यवाद छ। माइकमा बोल्न आउँदो रहेछ है मलाई। सो नबोल के भन्नु?
सम्पूर्ण हाम्रो 220 हुडको सम्पूर्ण साथीभाइहरूलाई धेरै धेरै धन्यवाद। आज तपाईँहरूले यसरी गरिदिनु भएको सम्मानप्रति हामी धेरै नै धन्यवाद दिन चाहन्छौँ। सम्पूर्ण साथीभाइहरू मिलेर हामीले एउटा यस 220 हुड भन्ने ग्रुप सञ्चालन गर्दै आइरहेका छौँ र आशा छ आउने दिनहरूमा पनि हामीहरू यसरी नै राइड गरेर केही सोसल मेसेज, केही ठाउँलाई एक्सप्लोर गर्ने प्रयास गर्नेछौँ। र आजको दिनमा तपाईँहरूले दिनुभएको सम्मानप्रति एकदमै एकदमै धन्यवाद दिन चाहन्छौँ पिजिएम टिम होइन। हामीले राइडमा नाम राखेका थियौँ पिजिएम भनेर र आज यसरी हाम्रो साथीभाइहरूले यसरी सम्मान गरिदिनु भएको छ। मनबाट नै एकदमै के अब केही गरे जस्तो त लागेको थिएन, तर आज यसरी सम्मान पाउँदा चाहिँ ल गएछौँ है त एक ठाउँमा चाहिँ भन्ने चाहिँ भयो क्या, जे होस् एकदमै खुसी लाग्यो। अब आशा छ हाम्रो यस प्रेरणा वा हामीले गरेको कामप्रति तपाईँहरूले पनि देखेर कुनै एउटा नयाँ ठाउँ एक्सप्लोर गर्ने वा केही सोसल मेसेज जाने, राइडिङ कम्युनिटीलाई सबभन्दा मेन हावाहरूले चलाउने बाइकहरू चलाउने भन्ने मात्र नजाओस्, केही सोसल मेसेज जाओस्, केही पोजिटिभ जाओस् भन्न चाहिँ चाहन्छु है। सम्पूर्ण साथीभाइहरूलाई एकदम संयमित भएर ठाउँमा चलाउने, रमाइलो गर्ने, तर समाजमा यस्तो बाइक चलाउने केटाहरू भन्ने चाहिँ मेसेज नजाओस् भन्न चाहिँ चाहन्छु। र अब कुनै ठाउँमा हामीले पनि गरिन्छ होइन, जथाभावी चलाउने काम चाहिँ बाटोमा नगरौँ। अब अफ रोडमा गइसकेपछि, डाँडा काँडामा गइसकेपछि पल्टे आफै पल्टिन्थ्यो होइन। त्यही भएर रमाइलो गरौँ, राइड गरौँ, जिन्दगी जिउँ अनि एउटा रेस्पोन्सिबल युवा भएर देशको लागि केही योगदान पनि गरौँ भन्न चाहन्छु। र एकदम very much thank you to 220 Hood team, सबैलाई धेरै धेरै धन्यवाद।
I love you everyone, I love you.
धेरै धेरै धन्यवाद 220 हुडलाई सम्मान गरिदियो, धेरै धेरै धन्यवाद होइन। म त सोचेको थिएन, तर आफ्नो केटाहरूले यसरी सम्मान गर्दा एकदम खुसी लाग्छ नि त। अब मर्नु न बाँच्नु अवस्थाबाट गइएको, त्यो ठाउँ जान सजिलो थिएन नि त। म त औडै भएको थिएँ, तर अब ग्राभिटीले भ्लगमा त दुई तिनचोटि मारेर नि बिउजाइदिइसक्यो मलाई। हर भ्लगमा हेरेर अब साथी बेलुका मर्न लाग्थ्यो, बिहान त बिउजियो भन्ने। तर ठिक छ, गाह्रो गरेर गइयो। आफ्नो अब 220 हुडको नाम पनि त्यो अब 4000 5400 मिटरको हाइटमा लगेर अब आफ्नो 220 हुडको नाम लिन पाउँदा एकदम खुसी लाग्यो। त्यही हो, अरू त के भन्नु र। अनि केटालाई धेरै धेरै धन्यवाद, विशेष गरेर अन्तिमलाई पनि धन्यवाद, 220 हुडलाई धेरै धेरै धन्यवाद। पानी पऱ्यो, अब कसरी रुच्दै जाने हो अब ठिक छ।
आज यसरी पिआरएसलाई देख्दा चाहिँ एकदम खुसी छु क्या म। उस्तै गरे हाम्रो अर्कै स्वभाव हुन सक्थ्यो यार। कसम भनेको त्यो ठाउँमा होइन, भिडियोमा पनि देख्नुभयो होला तपाईँहरूले, हाई लाग्ने चान्स चाहिँ एकदम हाई हुँदो रहेछ क्या। अनि फेरि एउटा कुरा चाहिँ म पिआरएसलाई एकदम मनबाट रेस्पेक्ट गर्न चाहन्छु कि, किन भन्दा त्यो ठाउँमा त्यति गाह्रो भएर रहेछ मलाई थाहा थिएन, तर तानम धकेल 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 भनिरहेको छु म झन् अझ सबभन्दा मैले चाहिँ पुस गरिरहेको थिएँ क्या केटाहरूलाई, किनकि ढिलो हुन्छ जाम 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 भनेको छु। उसले चाहिँ यति गाह्रो भएर रहेछ, उसले भनेन क्या त्यति बेला, नाइ भनेन, धकेल्यो धकेल्यो, पछि बेलुका उक्लिने बेलामा मुटु दुख्यो भन्छ यार। अब
होइन, अब प्लान गरेर लाने आफै, जोसार लाने आफै होइन। अब मैले गिभअप गरिदिएँ भने त सकियो अब त्यहाँ होइन। अब बेलुका त सक्दिनँ होला, किन आएको छु जस्तो, म त आशिष सरसँग गएको भए आनन्द हुन्थ्यो जस्तो भएको थियो होइन। पछि बिहानपल्ट चाहिँ होइन, अब यत्रो खर्च गरेर आयो, यत्रो अब चलफल दिँदै आएको थियो नि त होइन, 220बाट झन्डा सन्डा लिएर गएको, अब जाने हो मा त्यो ठाउँमा मऱ्यो भने भन्ने गरेर गइयो अब त्यस।
अनि म आशिष थापा मगरलाई पनि अगाडि बोलाउन चाहन्छु प्लिज म्यान। ऊ पनि हामीसँग गएको, उसको चाहिँ स्वास्थ्यले साथ नदिएर उसलाई चाहिँ धेरै गाह्रो भएर अनि ऊ चाहिँ हामीले नै, किनकि उसलाई गयो भने भोलि बिहान टिमै ब्याक हुनुपर्छ भनेर उसलाई चाहिँ तल झरेर बस्दै गर भनेर। आशिष सर आउन अगाडि आऊ। आशिष थापा मगर, उसको चाहिँ च्यानल चाहिँ आशिष थापा मगर वाइटी छ, आउन सर।
आउन भनेको आशिष सर।
जे होस् हाम्रो टिममा उसले पनि एकदमै हामीलाई सहयोग गरेको हो कि, किनकि उहाँसम्म जाने बेलासम्म ल हाम्रो 220 हुडको न्यू मेम्बर आशिष थापा मगरलाई क्ल्याप गर्नु सबैजनाले। Very much thank you होइन, धन्यवाद। र कोही साथीहरूलाई अब हाम्रो ग्रुपबाट कोही 220 हुडमा अब के गरौँ कसरी गरौँ भन्ने केही प्लान भयो, सोसल मेसेज वा हाम्रो ग्रुपमा केही मेसेज छोड्न मन लागे कृपया अगाडि यो माइक समाएर केही अब पोजिटिभ मेसेज वा हामीले गरिराखेको कामहरू होइन अब कसरी सुधार गरेर अगाडि जान सकिन्छ यो कुराहरूको बारेमा केही कुराहरू सेयर गर्नु मन भयो प्लिज अगाडि आइदिनुलाई अनुरोध गर्न चाहन्छु।
अन्तिम भाइ, अब यो ग्रुप क्रिएट गर्ने चाहिँ अन्तिम भाइ नै हुन्। अब त्यसमा मैले धेरै थोरै भाइलाई साथ दिएर अब भएको छ, ठिकै ठिकै छ, केही भएन। ल अन्तिम भाइ हुने यो टिकटकबाट सुरु भएर फेसबुक सबै गरेर चाहिँ यिनले अब मान्छे चाहिँ फुचे छन्, तर चाहिँ काम चाहिँ गर्छन् बिचरा, सबै कुरोहरू यिनले म्यानेज गर्छन्।
फुच्चे फुच्चे
दुईजना सल्लाह भएर गरिन्छ जे होस् गर्ने कुराहरूमा। ल अब के कुराहरू जाओस् तिम्रो।
म त सबभन्दा पहिला त दाइसँग सल्लाह लिन्छु नि त होइन।
नलजाउ के नलजाउ के नलजाउ नलजाउ के नलजाउ।
हाम्रो कसैको यहाँ लास्ट राइड पनि हुनुभयो है, किनकि हाम्रो मिस्टर सुजन सुनार केही भने नि भन्न चाहन्छु म चाहिँ। जति जे भए पनि विदेशमा भए पनि हाम्रो 220 हुडको मेम्बर हो, उसले चाहिँ हाम्रो 220 हुडमा चाहिँ ठुलो भूमिका निभाएको छ।
म यो चाहिँ मेरै खाता लगाइदिन चाहन्छु। विदेशी जीवन राम्रो होस्, आफ्नो ख्याल गर्नु होइन, यस साथीभाइको माया नमार्नुहोस्।
हामी त उहाँको राय ऊ त झन् बिचरा रियल फाइट गर्न जाने हो नि त विदेश भनेको त होइन, के हुन्छ कसो हुन्छ ल भाइ है, राम्रोसँग जाने। अब राम्रोसँग त्यो स्टुडेन्ट हुन चाहिँ नबिर्सिने, म पनि खाता लगाइदिन्छु होइन, ठिक छ नि त, के भन्छ नि होइन, मैले लाउनु उसले लाउने एउटै हो।
राइट साथीभाइ नबिर्सिने त्यही हो। खुसी लाग्यो राइडमा यस्तो हुन्छ भोलि बिहान अब म हुन्न आफू हुन्न को सब गइन्छ होइन, त्यही भएर चाहिँ अब एउटा यात्रा हो जिन्दगीको।
बाइक चलाउने मान्छे
बाइक चलाउने मान्छे अब
एसके दाइको नि 3 महिना 4 महिनालाई बेड टाइम हुने वाला छ होइन।
पानी बन्द भयो। अब यो माइकमा मात्रै बोलेर नि हुन्न हेर केटा हो।
यहाँ साथीभाइहरूले चाहिँ यो प्रशंसा पत्र बनाउनु भयो रहेछ। यहाँ के लेखेको छ भनेर पढ्न सुनाउँदाखेरि चाहिँ यस 220 हुडका सदस्य तथा मिस्टर गणेश पौडेल ग्राभिटी भ्लग्सज्यूले वैशाख 83 वैशाख 16देखि 22सम्मको यात्रा मोटरसाइकलको सहायताले पोखरादेखि समुद्री सतहदेखि 5400 मिटरको उचाइमा रहेको ज्याङ्ला पास उपर डोल्पामा सम्मको कठिनाइ सङ्घर्ष पार गरी सफल यात्रा गर्नुभएको छ। उहाँको साहस र क्षमताको सम्मान गरी हरेक राइडरहरूलाई प्रमाण र हौसला दिनुभएको हामी 220 हुडको तर्फबाट सम्मान र प्रशंसा व्यक्त गर्दछौँ। धेरै धेरै धन्यवाद सम्पूर्ण हाम्रो 220 हुडको टिमको लागि। अनि बिग thanks to mister Antim रामदानलाई हामीलाई यसरी जस नोटिस गरेर यसरी गरिदिएको छौँ। धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र अब चाहिँ हामी हजुर ल टिकटक चाहिँ हेर्नु होला, अन्तिममै छ। र अब चाहिँ ओके वाट्स that?
Photo खिचिदिनु
ओए ल खिच्नुपर्छ है त, मैले खिच्ने कि तिमीले खिचिदिने?
म खिचिदिन्छु नि त।
ए ल ओके, हाम्रो कान्छीसँग एउटा फोटो खिच्छु है त। ल यता यतापट्टि आऊ। ओके ल्याउ तिमीसँग ल। ओके सो यो अब चाहिँ जाने बेला भयो। वो let's go guys. एकदम big thanks to 220 Hood team Pokhara. बग्यो खोला बेसी तिम्रो माया कलेजीमा टम्मै बग्यो खोला बेसी झरेसम्मै तिम्रो माया कलेजीमा टम्मै आँखैमा आँखैमा बैसैमा बैसैमा मर्छु पो क्यारे हो बन सोल्टी ढाँटी। कस्तो दामी देख्यो है सट्टा। उहुहुहु। यो आजको सम्मानले चाहिँ कस्तो के झन् गरुङ्गो फिल भइरहेछ क्या मलाई चाहिँ। अब होइन साथीभाइहरूले यसरी माया गरेर सम्झेर गरे नि, तर हुन्छ नि अब अझ के गर्नुपर्छ भन्ने चाहिँ फिल चाहिँ आइरहेको छ क्या भित्रबाट चाहिँ, त्यस्तो एकदम के पुसवाला फिल आइरहेको क्या, त्यो गर्नु अझै गर्नुपर्छ है दाइ भने जस्तो फिल आइरहेको छ क्या मलाई चाहिँ। है एकदमै एप्रिसिएट गर्न चाहन्छु सम्पूर्ण 220 हुडको आजको सम्पूर्ण साथीभाइहरूलाई र 220 हुडमा अब पनि जोइन हुनुहुन्छ होला कतिजना, उहाँहरूलाई पनि बिग welcome भन्न चाहन्छु। And here we go, sir बाटो सिलिल खस्यो। लाइट चाहिँ बवाल लेख्यो कि होइन? सही हो। लेनै चेपेर हिँडिदिन्छ यार। अब के ओए ढुङ्गा मारले ढुङ्गा फाल्नु जान लगाऊ ल नाइस। त्यो ढुङ्गा ठ्याक्क बाटोमा चाहिँ अनि नाइस। ल पुच्नुहोस्।
मुचु दोस्त,
ओ my God, केटाहरू आउँदै हेर्नु। सही सही सही।
दाइ यसो गर्नु कि जुन हामी यहाँ अघि आएको थियो नि त, अघि आएको त्यहाँ चाहिँ रोक्नु होइन, अनि हाम्रो यहाँ सन्देश भन्ने छ त्यसको लम्बु छ कि।
हजुर। Welcome to Baglung. Okay, finally we are here at Baglung Maldhunga. आज चाहिँ ठ्याक्कै 10 बजे आइपुग्यो, अस्तिभन्दा 10 मिनट चाँडो आइपुग्यो आज। आजको भिडियो तपाईँहरूले इन्जोय गर्नुभयो होला र अब आउने भिडियोको लागि पनि प्रतीक्षा गरिराख्नु होला। सब्सक्राइब नगरेको भए प्लिज सब्सक्राइब।